हरे कृष्ण। आज गर्मी छ, तराईमा आएको बेसरी गर्मी छ, मेलबर्नमा फेरि बेसरी जाडो जाडो-गर्मी, यसबाट कसरी मुक्त हुने? यसबाट मात्रै होइन, डुवालिटिज भन्छन्। डुवालिटिजहरू भनेको दुई पाटा हुन्छ, हेर्नुहोस्, सुख-दुख, मान-अपमान्, अनि त्यसपछि यौवन अवस्था, बुढेसकालको अवस्था, अनि त्यसपछि स्वास्थ्यको अवस्था, अस्वास्थ्यको अवस्था, गरिबीको अथवा धनीको अवस्था, होइन, नयाँ पुराना, यिनीहरू पनि सबै डुवालिटिज हुन्। यसबाट सबैबाट हामीहरू चाहिँ कसरी मुक्त हुने भनेर आज चाहिँ दुईवटा श्लोक भन्छु हजुरहरूलाई। एउटा श्रीमद् भागवतमबाट, एउटा भागवत गीताबाट गर्थेँ। आज दुइटै श्लोक चाहिँ राम्रो भेटेँ, भागवत गीताबाट दुइटै श्लोक भन्छु एकदम छोटोमा। एउटा चाहिँ हामीहरूले सिकेको कोर्सको पाठ, एउटा चाहिँ 5.2.14 र 5.15 चाहिँ हजुरहरूलाई मैले 15.5 है, सरी 15.5 चाहिँ हाम्रो दामुले बच्चाहरूलाई सिकाएका थिएँ। अनि त्यसबाट चाहिँ मैले लिएको, मैले सिकेको, उनीहरूलाई फुल क्रेडिट दामु है, अनि सानवी र बाबुलाई है। अब सुरु गरौँ विदाउट डिले। 2.14मा के भन्छ भन्दाखेरि कसरी डुवालिटिजबाट कसरी मुक्त हुने। मात्रा स्पर्शास्तु कौन्तेय शीतोष्ण सुख दुःखदा आगमा पाइनो नित्यस ताम स्थितिच्छस्व भारत। हेर्नुहोस् न कति राम्रो श्लोक है, फेरि एकचोटि सुनौ। मात्रा स्पर्शास्तु कौन्तेय शीतोष्ण सुख दुःखदा आगमा पाइनो नित्यस ताम स्थितिच्छस्व भारत। भनेको मात्रा स्पर्शास्तु कौन्तेय, यिनीहरू डुवालिटिज भनेको सुख-दुख होइन, तातो चिसो, सबै यिनीहरू चाहिँ डुवालिटिज। हामीले जुन कुरा गऱ्यौँ यिनीहरू कहाँबाट आउँछन् भन्दाखेरि चाहिँ मात्रा स्पर्शास्तु, जब न एकैछिन है, एकैछिन होल्ड गर न है, नोइज आयो ब्याकग्राउन्डमा। अनि त्यसपछि कहाँबाट आउँछन् भन्दा मात्रा स्पर्शास्तु, हाम्रो चाहिँ सेन्स अब्जेक्ट्सहरूबाट हाम्रो चाहिँ जुन स्पर्श हुन्छ, मात्रा स्पर्शास्तु भनेको जुन चाहिँ आँखाले देखिन्छ, नाकले सुनिन्छ, कानले सुनिन्छ, नाकले चाहिँ श्वास फेरिन्छ होइन, यिनीहरूले गर्दाखेरि चाहिँ हामीहरूलाई चाहिँ दुःख सुख चाहिँ सबै आउने हो। आत्मालाई कुनै दुःख हुँदैन, आत्मालाई चाहिँ जहिले पनि प्योर हुन्छ आत्मा, र उसलाई चाहिँ दुःख पनि हुँदैन, सुख पनि हुँदैन, कुनै कुराले चाहिँ पिरोल्न पनि पिरोल्दैन है। अनि तर जाउँ न एकैछिन होल्ड गर्नु मिल्छ, जाउँ, सरी है, अलिकति नोइज आयो, सरी है। यहाँ घरमा भाँडा पनि धुनै पर्यो, काम पनि गर्नै पर्यो, सबै छोडेर फेरि भागवत गीताका श्लोक चाहिँ सिकाउने हिँड्ने होइन नि हजुरले, सबै काम पनि गर्नुपर्छ। काम यही अफिसमा पनि अनलाइन काम पनि गरिरहेको छु, यसो ब्रेक लिएर गरेको, त्यही भएर। तर हजुरहरूले सुन्दाखेरि पछाडि डाङ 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 खतरा खुत्रुक आयो भने अलिक नराम्रो हुन्छ भनेर काम चाहिँ गर्नु होला है। फेरि गर्दै गर्ने हो, ट्रेनमा हिँड्दा पनि यही नै गर्ने हो होइन, बसमा हिँड्दा, घरमा बस्दा, भाँडा माझ्दै पकाउँदै गर्ने नै यही हो। अनि त्यसपछि कहाँ पुग्यौँ हामी? मात्रा स्पर्शास्तु कौन्तेय, हे कुन्ती पुत्र कौन्तेय, शीतोष्ण सुख दुःख, शीत उष्ण डुवालिटिज भनेर हामीले भन्यौँ, दुई पाटा हुन्छ भनेको, शीत चिसो र तातो, मेलबर्नमा चिसो, नेपालमा तराईमा तातो, शीतोष्ण सुख दुःखदा, सुख पनि दुःख पनि, सुख दुःखदा यस्ताहरू आउँछन्। आगम अपाइनो अनित्य, तिनवटा शब्द छ। आगम भनेको आउँछन्, अपाइन भनेको जान्छन्, आगम अपाइनो अनित्य भने यिनीहरू अनित्य हुन्, कुनै सत्यता छैन। सत्यता भएको भए बसिराख्ने चिज जुन कुरा चेन्ज हुँदैन तिनलाई चाहिँ नित्य भनिन्छ। अनित्य भनेको चाहिँ जुन कुरा टेम्पोररी नेचरको छ त्यसलाई चाहिँ अनित्य भन्छ। आगम अपाइनो अनित्यस, सोल्युसन पनि दिएको छ फेरि। अब के गर्ने त नि, यिनीहरू आउँछन्, दुःख आउँछन्, सुख आउँछन् होइन, आउँछन् जान्छन्, अनित्य हुन्, तर यिनीहरूले पिरोल्न त पिरोल्छन् नि, तर के गर्ने सोल्युसन भन्दाखेरि तामस्ति तिच्छस्व भारत भनेको सहने, तामस तिनीहरू सबैबाट, एउटाबाट मात्रै होइन, सुखबाट मात्रै होइन, दुःखमा पनि होइन, गरिबीमा मात्रै होइन, धनी अवस्थामा पनि, मानमा मात्रै होइन, अपमानमा पनि होइन, सबै कुरामा चाहिँ हामीहरू चाहिँ सहनुपर्छ। तामस्ति तिच्छस्व भारत, हे भरतवंशी भारत अर्जुन, सहेर बस्नुपर्छ, केही उपाय छैन, सहेर बस्यौँ हामी खुसी हुन्छौँ, खुसीको सूत्र हुन्। अझै एउटा श्लोक भन्छु, ढिलो भयो, 15.5 है। 15.5मा के छन् भन्दा निर्माण मोह जित सङ्ग दोष अध्यात्म नित्य विनिवृत्त काम।
द्वन्द्वैर्विमुक्त सुख-दुख सङ्गैर् गच्छन्ति अमूढा पदम अभयं तत्। अझ एकचोटि भन्छु, कति राम्रो श्लोक हेर्नुहोस् न, कति आनन्द आउँछ क्या। निर्माण मोह जित सङ्ग दोष अध्यात्म नित्य विनिवृत्त काम द्वन्द्वैर्विमुक्त सुख-दुख सङ्गैर् गच्छन्ति अमूढा पदम अभयं तत्। भनेको चाहिँ के हो भने कति राम्रो श्लोक छन्, 5, 6, 7वटा कन्सेप्टहरू यहाँ दिएको छन्, एकदम सुन्नु होला राम्रोसँग होइन। निर्माण मोह, मोहबाट, मोह भनेको लस्ट, एट्याचमेन्ट हो, सबै कुरा मोह, सम्पत्तिप्रतिको हाम्रो चाहिँ मोह, परिवारप्रतिको मोह होइन, नातापाताप्रतिको मोह, सबै आफ्नो जिउ शरीरकै मोह होइन, सबै कुराको मोहबाट के हुन पर्यो? हामी सुखको सूत्र हो निर्माण मोह, निर्माण होइन, मान सम्मानबाट पनि छुटकारा पाउनु पर्यो। मानबाट सम्मानबाट त छुटकारा पाउन सजिलो छैन होइन, अपमानबाट त छिटै छुटकारा पाउँछ मान्छेले, ए अपमान गर्यो भनेर, तर कहिलेकाहीँ त्यो पनि बसिरहेको छ मनमा। मानबाट त खुसी हुन्छन् मान्छे, दुवै कुराबाट, मानबाट पनि अपमानबाट। निर्माण मोह जित सङ्ग दोष, मोहबाट पनि मानबाट पनि, र जित सङ्ग दोष भनेको दोष, दोषवाला सङ्गत, असङ्गत, राम्रो नभएको सङ्गतहरूबाट हामीले जित्नु पर्यो, त्यसलाई चाहिँ सत्सङ्ग गर्नु पर्यो भनेको त्यही हो सत्सङ्ग। जित सङ्ग दोष। आध्यात्म नित्य, नित्य चाहिँ आध्यात्म भनेको के हो? भगवानप्रतिको भक्ति हो र चिन्ने कुरा हो, म को हुँ, प्रकृति के हो। भगवद् गीतामा 5वटा चाहिँ टपिक दिएको छ, म को हुँ होइन, प्रकृति के हो, भगवान को हुनुहुन्छ, कर्म के हो होइन, हामी गर्नुपर्ने काम के हो र काल के हो। कालले कसरी सानो बच्चालाई चाहिँ होइन कालको अन्तर, कालान्तरमा चाहिँ कसरी बुढो बनाउँछ, कसरी फेरि संसारबाट त्यो बिदा गराउँछ शरीर, भौतिक शरीर, यो कुराहरू चाहिँ दिएको छ। आध्यात्म नित्य विनिवृत्त काम, काम भनेको के हो भने हाम्रो चाहिँ चाहनाहरू, हरेक इच्छाहरूबाट पनि विनिवृत्त भनेको तिनबाट पनि मुक्त हुनु पर्यो। इच्छा, चाहना होइन, हरेक कुराबाट पाइयो भने पाइयो, नपाइयो भने पाइएन, हरेक कुरामा खुसी हुने ज्ञान दिइएको छ। त्यसपछि अब फेरि कन्टिन्यू गरौँ फ्लो चाहिँ भगवद् गीताको श्लोकको फ्लोको लागि फेरि फेरि रिपिट गर्छु। निर्माण मोह जित सङ्ग दोषा आध्यात्म नित्य विनिवृत्त काम द्वन्द्वैर्विमुक्त सुख-दुख सङ्गैर। त्यो अघिको श्लोकसँग मैले कनेक्ट गरेको, यसमा चाहिँ सुख दुःखको कुरा छ र द्वन्द्वको छ। द्वन्द्वैर विमुक्त भनेको द्वन्द्वबाट विमुक्त हुनु पऱ्यो कि भगवद् गीताको चाहिँ सबैभन्दा इम्पोर्टेन्ट लेसन भनेको यही हो, द्वन्द्वबाट विमुक्त हुनु पऱ्यो। मान्छे चाहिँ खालि एक साइडेड मात्रै खोज्छ कि मान्छेले खालि सुखै सुख खोज्छ, मानै मान खोज्छ, सम्मानै सम्मान खोज्छ, पैसै पैसा खोज्छ, हेल्थ पनि राम्रै राम्रै होस् भन्छ, सबै कुरा एक पाटा मात्रै खोजिराखेको हुन्छ कि। तर कसरी आउँछ यो नेचरको चाहिँ सृष्टिमा चाहिँ कसरी बनाएको छ भन्दा द्वन्द्व छ, सुखसँग दुःखै आउँछ आउँछ है। जुन कुराले सुख दिन्छ त्यही कुराले हरेक अन्तरालमा तपाईँलाई त्यसैले दुःख दिन्छ है। त्यसपछि राम्रो स्वास्थ्य भएपछि नराम्रो स्वास्थ्य आउँछ आउँछ, हेर्नुहोस् जतिसुकै एकछिनलाई हो होइन आउने, तर पछि चाहिँ आउँछ आउँछ। द्वन्द्व जसको मान छ पछि तिनीहरू अपमानित हुनैपर्छ हेर्नु होइन। त्यही भएर सबै कुराहरू द्वन्द्वबाट विमुक्त, द्वन्द्वैर विमुक्त सुख-दुख सङ्गैर भनेको सङ्ग, सुख दुःखको नाम दिइएको छ, तर यिनीहरू चाहिँ हरेक किसिमबाट आउँछन्, नयाँ पुरानो होइन। अहिले कति छन् नयाँ पार्टी पुरानो पार्टी भनेर, म त नयाँ पार्टीको पुरानो पार्टीकालाई हेला गर्ने, तिनीहरूलाई घृणा गर्ने, त्यो पनि द्वन्द्व हो हेर्नुहोस् है। द्वन्द्वबाट विमुक्त हुनु पर्यो, हामी नयाँ हो, यिनीहरू पुरानो हुन्, यिनीहरू पुरानो हुन्, हामी नयाँ हो भनेर द्वन्द्व हो, विमुक्त होइन, त्यसबाट पनि विमुक्त हुनु। त्यही भएर डुवालिटिजमा हेर्नु होला हरेक कुरा चाहिँ नयाँ आउँछ, नयाँ घर, मेरो नयाँ घर, उनीहरूको चाहिँ पुरानो घर, त्यो पनि द्वन्द्व भयो। मेरो ठुलो घर, तिनीहरूको सानो घर, त्यो पनि द्वन्द्व। हामी राम्रा, हामी गोरा, यिनीहरू काला होइन, त्यो पनि द्वन्द्व। सबै यिनीहरू डुवालिटिजहरूबाट चाहिँ मुक्त हुने, द्वन्द्वैर विमुक्त द्वन्द्वैर विमुक्त सुख-दुख सङ्गैर, यिनीहरूलाई सुख दुःखको सङ्गै भनेर सुख दुःखको नामबाट चाहिँ चिनिन्छ। अब यसबाट चाहिँ कसरी सोल्युसन के हो त भन्दा यसबाट अन्तिम लाइनमा दिएको छ है। के गर्छन् भन्दा गच्छन्ति अमूढा, गच्छन् भने हिँड्दछन्, शरणमा पर्छन्। अमूढा, मुढा भनेको चाहिँ फुलिस मान्छेहरू, मूर्ख मान्छेहरू, अमूढा भनेको बुद्धिमानहरू। बुद्धिमानहरूले के गर्छन् त, कसरी हिँड्छन्, के को शरणमा पर्छन् भन्दा गच्छन्ति अमूढा पदम अव्ययम तत्, पदम अव्ययम तत्, तिनवटा शब्द छन्। पदम भनेको चाहिँ शरणमा पर्छन्, आश्रय लिन्छन्, पदम अवस्थित हुन्छन्, पदम अव्ययम, व्ययम, व्ययम भनेको क्षय हुन्छ, जुन कुरा टेम्पोरेरी छ। पहिलाको श्लोकमा पनि भन्यौँ हामीले, तांस्थितिच्छस्व भारत भने अन्य, सरी, अन्य, के थियो, आगामा अपाइनो अनित्यस, अनित्यस थियो। यो पनि अनित्य नै हो। जुन कुरा चाहिँ अव्ययम भनेको जुन कुरा क्षय हुँदैन, जुन कुरा चाहिँ व्यय हुँदैन, खर्च हुँदैन, यो भनेको को भन्दा भगवानको मात्रै, भगवानको नाम रूप गुण लीलाको मात्रै चाहिँ क्षय हुँदैन र अव्यय हुँदैन। यस्तो अव्ययम, यस्तो तत्त्वमा चाहिँ हामीहरूले शरण लियौँ भने अव्ययम तत्, यस्तो कुरामा चाहिँ फोकस गर्ने, यिनै कुरामा आध्यात्मिक कुराहरूमा चाहिँ फोकस गर्ने, उहाँकै शरणमा पर्ने, यस्तो गऱ्यौँ भने हामीहरू सबै यो डुवालिटिजहरूबाट हामी मुक्त हुन्छौँ। डुवालिटिजबाट मुक्त हुने बित्तिकै हामीहरूलाई धेरै शान्ति हुन्छ। धेरै लामो भयो, 5 मिनटको बनाउने, त्यही भएर हजुरहरूलाई आज छोटकरीमा भने मैले कसरी चाहिँ यो सबै डुवालिटिजबाट तातो चिसो, ए गर्मी भयो हेर्नुहोस् त, खालि कुरा के हुन्छ भने ए गर्मी छ, कस्तो गर्मी हेर्नु, हजुरलाई कति गर्मी लाग्छ भने कुरै त्यही हुन्छन् होइन, अरू कुरा त हुने, अरू कुरा गर्नुपर्ने नि होइन, अबदेखि कुरै नगर्नुहोस्। गर्मी छ भने कसैलाई सोध्दा नसोध्नु, जाडो कतिको जाडो छ त्यहाँ भनेर सोध्दै नसोध्नु, बरु सिधै गर्नु। आज के भइरहेको छ, भगवान्को भक्ति कतिको गर्नुभयो, के सोध्नुभयो, नाम सोध्नुभयो कि नाम लिनुभयो कि भगवान्को रूपको कुरा गर्नुभयो कि होइन, भगवान्का गुणहरूको कुरा। अहिले पुरुषोत्तम मास चलिरहेको छ, भगवान्को गुणान पुरुषोत्तम भगवान्को चाहिँ कथा भइरहेको छन् हरेक दिनसम्म, 30 दिनसम्म होइन। जानुभयो कि हाम्रो यहीँ घरको नजिकै मन्दिर छन्, यहीँबाट सुनिरहेको छ, हाम्रो यहीँ किचनबाटै सुनिन्छ कथाहरू होइन, यहीँ भजन कीर्तनहरू सुन्नुभयो कि भगवान्का लीलाहरूमा चाहिँ रमाउनु भयो। यस्तो हो नि कुरा गर्ने। तातो आयो, चिसो आयो, हजुरलाई कस्तो छ हेल्थ, अहिले राम्रो छ कि नराम्रो, आउँछ नि यो त डुवालिटी। हेल्थ राम्रो भएको त नराम्रो त आइ त हाल्छ पछि। बेकारमा किन यस्तो अव्यय कुराहरूमा कुरा गर्नुहुन्छ, अव्ययमा फोकस गर्नु भनेर यो मैले भने होइन है। फेरि भागवत गीताको श्लोक 15.5 मा मैले हजुरहरूलाई चाहिँ लिङ्कमा राखिदिन्छु। दुईवटा श्लोक गऱ्यौँ, 2.14 र 15.5। आजलाई यति गरौँ। हरे कृष्ण, जय होस् हजुरहरूको।